नमस्कार, यहाँहरूलाई स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई यस्तो जग्गा देखाउँदैछु कि तपाईँले हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। यो जग्गा मुल्पानी चौरको ठ्याक्कै अगाडि भन्दा हुन्छ। जम्मा आनाको 26 लाखले आफ्नो नाममा बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आहा, अनि आजको बिक्रीमा रहेको जग्गा यति राम्रो रहेको छ। यो बाटो हेर्न सक्नुहुन्छ भने यो साइडको जग्गाहरू, आहा, अनि हेर्नुहोस् न, यो साइडसम्म देखाउँदैछु है तपाईँलाई, वरिपरिको दृश्य देखाउँदैछु। चारैतिर सर्लक्क घुमेर देखाउँदा फेरि हेर्न सक्नुहुन्छ नयाँ घरहरू, नयाँ बस्तीहरू बसिसकेको ठाउँमा। अब यो भाग हेर्न सक्नुहुन्छ, सर्लक्क अगाडिसम्म छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ बाटो र यो भागमा हेर्न सक्नुहुन्छ अरू जग्गाहरू। अब यो माथिपट्टि हेर्न सक्नुहुन्छ मेन ठुलो हाइवे बाटो पाउनुहुन्छ तपाईँले है। जग्गामै अहिले नै गाडी आइरहेको छ, हेर्न सक्नुहुन्छ अगाडि गाडी छ। तपाईँहरूलाई यो जग्गा जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँदैछु है। टक्क अगाडि गाडी आउने ठाउँमा अहिले नै तुरुन्तै घर बनाएर आनन्दले बस्न सक्ने ठाउँमा यति राम्रा राम्रा टुकुराहरू बिक्रीमा रहेको छ। अब लोकेसन पनि टाढा छैन है, काठमाडौँको मुल्पानी चौर नजिकै। यो जग्गा किन्दै गर्दा फाइदा के के? एउटा कुरो भनेको यो हाइवे बाटो, 4 लेनको हाइवे बाटो सँगै भन्दा पनि हुन्छ। सेकेन्ड नम्बरमा भनेको काठमाडौँको मुल्पानी चौर भनिसकेपछि जताबाट आउँदा पनि सेन्टर लोकेसन, त्योभन्दा अलिकति अगाडिपट्टि है त। अब सम्मो तराई जस्तो फाँट तपाईँहरूले देख्दै हुनुहुन्छ भने टुकुरा टुकुरा 3 आना, 4 आना, 5 आनासम्मका टुकुराहरू लिन सक्नुहुनेछ। यति राम्रो जग्गा लिँदै गर्दा लोनको सुविधा पनि पाइ नै हाल्नुहुन्छ। बत्तीको पोलदेखि खानेपानीको सुविधा, नयाँ समाज, नयाँ बस्तीहरू बसिसकेको ठाउँ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त, अन्तिमसम्म हेरेर कन्ट्याक्ट गरिहाल्नुहोस् है त।
यो जग्गाको मूल्य भन्नुपर्दा जम्मा आनाको 26 लाखदेखि 28 लाखले आफ्नो नाममा बनाउन सक्नुहुन्छ। यदि यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, अगाडिपट्टि हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुन्छ। धन्यवाद।